Hello everyone, it's me Yukesh Khanal back again. र आज चाहिँ मैले एउटा नयाँ भिडियो चाहिँ compound angle formula for trigonometric ratios को डेरिभेसनको बारेमा भन्न गइरहेको छु। मैले धेरैजना स्टुडेन्ट्सहरूले यसको फर्मुला मात्र रट्ने र यो कहाँबाट, यसको वास्तविकता के हो र कहाँबाट आयो भन्ने कुरालाई चाहिँ उनीहरूले नबुझेको र म आफै पनि पहिला स्कुल लेभलमा हुँदाखेरि यो कुराहरू चाहिँ कहाँबाट आयो अथवा कसरी चाहिँ यो कुराहरू फर्मुलामा उतार्न सकिन्छ भन्ने कुरामा कन्फ्युज भएको हुनाको कारणले गर्दा त्यस्तो स्टुडेन्टहरूलाई लक्षित गरेर मैले चाहिँ आज यो भिडियो बनाउन गइरहेको छु। So compound angle trigonometric रेसियोजको लागि भन्ने बित्तिकै हामीले के बुझ्न सक्छौँ भन्दा ए कुनै दुईटा एङ्गल छ, ए प्लस बी सपोज, अथवा ए माइनस बी, अथवा A plus B plus C, A plus B minus C. अब यस्तै गरेर एउटा या एउटाभन्दा बढी एङ्गलहरूको कम्बिनेसनमा एङ्गलहरू आइरहेछ र यो ट्रिगोनोमेट्रिक रेसियोजसँग यस्तो एङ्गलहरूले अथवा tan A plus be भनौँ, साइन ए प्लस बी भनौँ, र यसरी एउटा वा एउटाभन्दा बढी एङ्गल्सहरू चाहिँ यसरी हाम्रो ट्रिगोनोमेट्रिक रेसियोजमा आइरहेको छ भने यस्तो एङ्गललाई हामीले के भन्छौँ, कम्पाउन्ड एङ्गल भनेर पढ्ने गरेको छौँ। सो अब यसको चाहिँ सर्टेन फर्मुलाजहरू छ र त्यो चाहिँ म कसरी प्रुभ गर्ने भनेर आज सबैजनालाई भन्न गइरहेको छु। सो यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। So let's get started. फर्स्टमा let us consider a unit circle है त, युनिट सर्कल। अब मैले एउटा टर्म युज गरेँ यहाँनिर, युनिट सर्कल। के हो त युनिट सर्कल भनेको? युनिट सर्कल भनेको यस्तो सर्कल हो जसको चाहिँ रेडियस कति हुन्छ, 1 युनिट। जसको रेडियसलाई चाहिँ हामीले कति लिन सक्छौँ, 1 युनिट। सरी, रेडियस चाहिँ कति हुने भयो, 1, रेडियस चाहिँ 1 युनिट। I hope बुझ्नुभयो होला युनिट सर्कल भनेको। अब यहाँनिर हामीले फर्स्टमा के कन्सिडर गऱ्यौँ, let us consider a unit circle है त, जसको चाहिँ रेडियस के छ, 1 युनिट छ। ओके, अब कन्सिडर गरिसकेपछि यहाँनिर फर्स्टमा एउटा पोइन्ट लिइदिउँ and let us consider this point as P. Okay, P भन्ने पोइन्ट छ यो सर्कलको सर्कमफेरेन्समा एउटा पोइन्टलाई कन्सिडर गरिदिउँ and that point is P. अनि अर्को पोइन्ट यतापट्टि लिँदै मैले यो पोइन्टलाई मानिदिउँ क्यू, अनि अर्को पोइन्टलाई मैले यहाँ तलतिर लिँदै, so let us consider this point as okay, and let O be the center of the circle. यो जुन सेन्टर छ, यो क्वाड्रेन्टहरू जहाँनिर इन्टरसेक्ट भइरहेको छ, यो पोइन्टलाई मैले सेन्टर मान्दै, so let O is the center of the circle है त। यो चारवटा पोइन्ट मैले कन्सिडर गरेँ। अनि यहाँनिर हेर्नुहोस्, अब हामी सबैलाई थाहा छ यो भनेको एक्स एक्सिस भयो, यो भनेको वाइ एक्सिस भयो। यसलाई भन्छ पोजिटिभ एक्स एक्सिस, यसलाई भन्छ पोजिटिभ वाइ एक्सिस। अब हेर्नुहोस्, यदि मैले यो सर्कललाई युनिट सर्कल माने भने अब यसको रेडियस कति हुन्छ, यहाँदेखि यहाँसम्म यो जुन रेडियस छ, यसको यहाँदेखि यहाँसम्मको जुन रेडियस छ, त्यो रेडियसको लेन्थ भनेको मैले के भनेको थिएँ, that is 1 unit. 1 unit छ भनेपछि त यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको त 1 रहेछ। एक्स एक्सिसतिर यसको डिस्टेन्स कति रहेछ, 1 युनिट रहेछ। अब वाइ एक्सिस, एक्स एक्सिसमा त वाइ 0 हुन्छ भनेपछि यो पोइन्टको कोअर्डिनेट हामीले कति लेख्न सक्छौँ, so the coordinate for that point is, यो पोइन्टको कोअर्डिनेटलाई हामीले कति लेख्न सक्छौँ, 1, 0। ओके, अदरवाइज अब यो पोइन्टलाई पनि हामीले नेम दिउँ, PQR भइसक्यो। सो यो पोइन्टलाई मानिदिउँ हामीले S। अब यो S पोइन्टको कोअर्डिनेट कति छ त यो पोइन्टको, that is 1, 0। आयो, बुझ्नुभयो होला, किनभने मैले यसलाई युनिट सर्कल मानेको, युनिट सर्कल मान्ने बित्तिकै यसको कोअर्डिनेट कति भयो, यो S भन्ने पोइन्टको कोअर्डिनेट 1, 0। र यो रेडियस हो, रेडियसको त लेन्थ 1 छ, यहाँदेखि यहाँसम्म लेन्थ 1, एक्स एक्सिसमा यसको लेन्थ 1, वाइ एक्सिसमा छैन, सो it is 0। Okay, यसरी कोअर्डिनेटमा मैले यसलाई लेख्दै। अब हेर्नुहोस्, जुन यो P भन्ने पोइन्ट छ, अब मैले यहाँनिर यसको लेन्थ कोर्छु। यो ओदेखि पीसम्म, सरी, यो ओ भन्ने पोइन्टबाट चाहिँ मैले एउटा लाइन ड्र गरेँ पीसम्म, okay, straight line. So this is also radius, ओदेखि पीसम्म, ओके, सेन्टरबाट सर्कमफेरेन्ससम्म एउटा स्ट्रेट लाइन ड्र गर्दै, that is OP. अब अर्को पोइन्ट लिएको छु मैले क्यू, यसमा पनि मैले एउटा लाइन ड्र गर्छु, that is OQ, okay. So दुईटा लाइन भयो। अब यहाँ आर भन्ने पोइन्ट पनि लिएको छु, सो यता पनि मैले ओरिजिनदेखि आरसम्म एउटा लाइन ड्र गर्छु। अब यो तिनटै लाइनको विशेषता के हो? तिनटै लाइन के हो? ओपी, ओक्यू र OR. These all three straight lines are radius, है त। So here OP, OQ and OR are radius. सबै लाइनहरू के भयो? रेडियस भयो है। अब हेर्नुहोस्, अब यो जुन ओपी भन्ने लाइन छ, यो जुन ओपी भन्ने लाइन छ, यसले चाहिँ यो पोजिटिभ एक्स एक्सिससँग सर्टेन एउटा एङ्गल बनाइरहेको छ, एउटा एङ्गल बनाइरहेको छ। अब यो एङ्गललाई चाहिँ यहाँदेखि यहाँसम्म पोजिटिभ एक्स एक्सिससँग एन्टी क्लकवाइज डिरेक्सनमा एउटा एङ्गल बनाइरहेको छ र यो एङ्गललाई चाहिँ मैले सपोज गर्दै ए, I hope बुझिरहनु भएको छ होला। ए भन्ने एङ्गल यो ओपी भन्ने लाइनले चाहिँ पोजिटिभ एक्स एक्सिससँग एन्टी क्लकवाइज डिरेक्सनमा ए एङ्गल बनाइरहेको छ। अब सिमिलरली हेरौँ, यो क्युओपी, यो क्युओपी भन्ने जुन एउटा एङ्गल छ क्युओपी, यो एङ्गललाई चाहिँ हामीले मानिदिउँ बी, बी। अब मैले डिरेक्सन हेर्नु, डिरेक्सन चाहिँ मैले एन्टी क्लकवाइज लिइरहेको छु है। अब यसमा डिरेक्सन एकदम इम्पोर्टेन्ट हुन्छ। ए बी भनेको अब यहाँनिर हामीले लेख्न सक्छौँ एङ्गल पिओएस, पिओएस भनेको चाहिँ कति रहेछ? एङ्गल कति रहेछ? ए रहेछ। अब यतापट्टि अर्को एङ्गल क्युओपी, क्युओपी यो एङ्गल चाहिँ कति रहेछ त? एङ्गल तपाईँको बी रहेछ है। यो दुईटा कुरा हामीले थाहा पाउन सक्छौँ। अब हेर्नुहोस् त, यो एङ्गल ए एङ्गल बी यो दुईटाको कम्बिनेसनबाट बन्ने एङ्गल भनेको यो पुरै एङ्गल भयो कि भएन? यहाँबाट सरी लिइदिउँ एन्टी क्लकवाइज डिरेक्सनमा, पोजिटिभ एक्स एक्सिसबाट एन्टी क्लकवाइज डिरेक्सनमा मैले क्यूसम्म लिँदै भने यो भनेको त कम्बिनेसन अफ बोथ एङ्गल भयो, ए प्लस बी। सो यो एङ्गललाई हामीले के लेख्न सक्यौँ? एसओक्यू, यो जुन एसओक्यू भन्ने एङ्गल छ, एङ्गल एसओक्यू, एसओक्यू यो भनेको combination of A and B, that is A angle plus B angle. बुझ्नुभयो होला। सो यसरी चाहिँ हामीले एङ्गल्सहरूलाई पनि छुट्याउन सक्छौँ। अब हेर्नुहोस्, यो तल आर पोइन्ट मैले 1 युनिट काट्दै, यो रेडियसको लेन्थ हो। अब हेर्नुहोस् यहाँनिर यो जुन ओआर मैले जुन लिएको छु, यसको पनि यदि मैले क्लकवाइज डिरेक्सनमा है, अब मैले एन्टी क्लकवाइज डिरेक्सनमा माथि एङ्गल लिइरहेको थिएँ, तलपट्टि मैले यो आर पोइन्टलाई चाहिँ मैले यहाँ पोजिटिभ एक्स एक्सिसबाट क्लकवाइज डिरेक्सनमा चाहिँ एउटा एङ्गल लिँदै र यो एङ्गल चाहिँ यो बी एङ्गलसँग इक्वल छ, सपोज गरौँ यो बी एङ्गलसँग इक्वल छ। तर हेर्नुहोस् यहाँ मैले के गरेँ, डिरेक्सन मैले पोजिटिभ एक्स एक्सिसबाट लिएको थिएँ र एन्टी क्लकवाइज डिरेक्सनमा लिएको थिएँ, तर यतापट्टि चाहिँ मैले एङ्गल क्लकवाइज डिरेक्सनमा लिइरहेको छु। भनेपछि हामीले ट्रिगोनोमेट्रीमा पढेको छौँ, जब हामीले एङ्गल्सहरू क्लकवाइज डिरेक्सनमा लियौँ भने त्यसलाई भन्छ नेगेटिभ एङ्गल, अथवा हामीले पढेको थियौँ पहिलाको क्लासहरूमा पनि साइन नेगेटिभ थिटा अथवा यो नेगेटिभ थिटा जुन लिइरहेको छ यो चाहिँ हामीले यो क्लकवाइज डिरेक्सनको एङ्गल लिएको कारणले गर्दाखेरि चाहिँ हामीले एङ्गल्सहरू नेगेटिभ लेख्ने चलन छ। सो यहाँ पनि सिमिलरली मैले के गर्दै यो एसओआर भन्ने एङ्गललाई चाहिँ यो बी एङ्गलसँग इक्वल छ भनेर एज्युम गर्दै, तर कुन डिरेक्सनमा छ एङ्गल चाहिँ हामीले कुन डिरेक्सनमा लिइरहेको छौँ, क्लकवाइज डिरेक्सनमा लिइरहेको छ। सो यस्तो खालको एङ्गललाई चाहिँ हामीले नेगेटिभ लेख्न मिल्छ, negative B. Okay, so negative B, यो जुन एङ्गल बनिरहेछ SOR, that is negative B. So angle, अब यता लेखिदिउँ, angle SOR is considered negative angle, so that is negative B. Okay, अब हेर्नुहोस्, अब यति गरिसकेपछि हाम्रो मेन एजेन्डा भनेको QPR, यो तिनटाको पनि हामीले कोअर्डिनेट निकाल्नुपर्ने हुन्छ। अब कोअर्डिनेट हामीले कसरी निकाल्न सक्छौँ त्यसको बारेमा डिस्कस गरौँ। अब कोअर्डिनेट निकाल्नको लागि फर्स्टमा म के गरिदिन्छु, यो जुन कर्डहरू छ यो QS chord र PR chord चाहिँ मैले एक आपसमा जोडिदिन्छु। हेर्नुहोस्, अब यो कन्स्ट्रक्सनको पार्टमा आउँछ। मैले के गरेँ, Q र S लाई यसरी जोड्दै, अनि त्यसपछि यो P र R लाई पनि जोड्दै। ओके, अब हेर्नुहोस् यहाँनिर यो जोडिदिइसकेपछि QS र PR भनेको के भयो, एउटा सर्कलको कर्ड भयो। QS र PR चाहिँ हाम्रो के हुने भयो, यो एउटा सर्कलको एउटा कर्ड हुने भयो। So clearly we can write down, so clearly यो जुन QS and PR represents a chord, कर्डलाई represent गर्छ। QS र PR ले चाहिँ केलाई रिप्रेजेन्ट गर्यो यहाँनिर, कर्डलाई रिप्रेजेन्ट गरिरहेछ। अब हेर्नुहोस्, कर्डलाई रिप्रेजेन्ट गर्यो। अब कर्डलाई रिप्रेजेन्ट गरिसकेपछि अब यसलाई म सिफ्ट गरिदिन्छु यतातिर। अब हेर्नुहोस् यो फिगरमा हेर्नुहोस् है, अब QS र PR ले हाम्रो केलाई रिप्रेजेन्ट गरिरहेछ, QS र PR, यो जुन QS र PR ले एउटा सर्कलको कर्डलाई रिप्रेजेन्ट गरिरहेछ। अब हामीले क्लियरली यहाँ हेर्नुहोस् त, यहाँनिर दुईटा ट्रायङ्गल देख्न सक्छौँ, QOS अनि POR। So हामीले के लेख्न सक्छौँ, in triangle POS and PO, sorry not POS, POR. Okay, in triangle फर्स्टमा POR and QOS, triangle QOS। यो दुईटा ट्रायङ्गलमा हामीले के अब्जर्भ गर्न सक्छौँ भन्दा यो दुईटा ट्रायङ्गल चाहिँ कङ्ग्रुएन्ट छ, यो QOS र POR। अब कसरी कङ्ग्रुएन्ट छ हेर्नुहोस् त, पहिला सुरुमा यो OQ छ, OS यो दुइटै रेडियस भयो, अनि यता OP र OR छ, यो पनि रेडियस भयो। अनि अर्को कुरा के हुन्छ, यो जुन एङ्गलको कम्बिनेसन छ, angle A plus angle B, angle A plus angle B भनेपछि यो एङ्गल पनि तपाईँहरूको सेमै भयो। अब यो angle A plus angle B, अब मैले भनिहालेँ यो हामीले नेगेटिभ बी यसलाई किन लेखिरहेको छौँ भन्दा यसलाई हामीले क्लकवाइज डिरेक्सनमा लिएको छौँ, त्यही भएर यो एङ्गल नेगेटिभमा हामीले यहाँ लेखेका छौँ। तर हामीले नाप्ने हो भने यो ए प्लस बी, यो पनि ए प्लस बी, यो दुइटै एङ्गल के हो, सेम हो। भनेपछि यो दुइटा एङ्गल कसरी कङ्ग्रुएन्ट हुने भयो त, एक त OQ र OS, अनि त्यसपछि OP र OR, यो के भयो हाम्रो साइड एङ्गल साइड। हेर्नुहोस् म यसरी बुझाइदिन्छु यहाँनिर तपाईँहरूलाई।
ओके, ल हेर्नुहोस् फर्स्टमा, ल यो साइड, ओके, यो ट्राइङ्गलको यो साइड अनि यो ट्राइङ्गलको यो साइड इक्वल भयो। त्यसपछि यो साइड, त्यसपछि यो एङ्गल ए प्लस बी, यो एङ्गल फेरि ए प्लस बी इक्वल भयो। फेरि यो साइड र तपाईँहरूको यो साइड पनि के भयो, इक्वल भयो। भनेपछि एसएएस एक्जियमले यो दुइटै ट्राइङ्गल के हुँदो रहेछ, कङ्ग्रुएन्ट हुँदो रहेछ। अब हामीले यहाँबाट के प्याटर्न अब्जर्भ गऱ्यौँ, एउटा triangle POR is congruent to triangle QOS। यो दुइटा ट्राइङ्गल त कङ्ग्रुएन्ट रहेछ। यो POR र QOS भन्ने ट्राइङ्गल कङ्ग्रुएन्ट रहेछ। अब कङ्ग्रुएन्ट भइसकेपछि हामीलाई के थाहा छ, करस्पोन्डिङ एङ्गल र corresponding sides of the congruent triangle are always equal. अब हेर्नुहोस्, यो ट्राइङ्गलको पार्ट, यो QOS को पार्टमा एउटा यो एङ्गलको अपोजिटको साइड भनेको एउटा यो QS पनि हो, जुन यो ठुलो सर्कलको कर्ड हो QS। र अब यो ट्राइङ्गल फेरि POR भन्ने ट्राइङ्गलको साइड PR, यो दुइटै कर्ड के हुने भयो, यो दुइटै कर्ड पनि के हुने भयो, QS र PR पनि इक्वल हुने भयो। सो हामीले यहाँबाट के थाहा पाउन सक्छौँ, QS equal to PR। अब यहाँनिर तपाईँहरूले रिजन लेखिदिनुहुन्छ, corresponding side of congruent triangle are equal, corresponding sides of congruent triangle are equal होइन त। यो त हामीले पहिला पढेकै कुरा हो। अब यो दुईटा ट्राइङ्गल कङ्ग्रुएन्ट भइसकेपछि करस्पोन्डिङ साइड्सहरू इक्वल भयो। अब करस्पोन्डिङ साइड्सहरू इक्वल हुने बित्तिकै QS चाहिँ तपाईँहरूको केसँग इक्वल भयो त, PR सँग इक्वल भयो। ओके, अब हेर्नुहोस् यहाँनिर, अब हामी के गर्छौँ, यसको कोअर्डिनेट्सहरू निकाल्नमा जान्छौँ, Q को कोअर्डिनेट, P को कोअर्डिनेट र R को कोअर्डिनेट है त। फर्स्टमा अब हामीले के देखायौँ, यो दुईटा ट्राइङ्गललाई, यो जुन दुईटा ट्राइङ्गल हामीले यहाँनिर कन्स्ट्रक्ट गरेको थियो, यो कन्स्ट्रक्ट गरेको ट्राइङ्गलहरूलाई हामीले फर्स्टमा इक्वल देखायौँ र इक्वल देखिसकेपछि अब यहाँनिर अब हाम्रो नेक्स्ट प्रोसेस भनेको Q, P र R को कोअर्डिनेटहरू निकाल्ने हुन्छ। अब कोअर्डिनेटहरूलाई हामीले कसरी निकाल्न सक्छौँ त्यसको बारेमा डिस्कस गरौँ। अब हेर्नुहोस्, ल फर्स्टमा यो P coordinate निकालौँ। अब यहाँनिर एउटा ट्राइङ्गल अब्जर्भ गर्न सक्छौँ, POM, यसलाई M मानिदिउँ, POM, यसलाई हामीले यो सानो ट्राइङ्गललाई अब्जर्भ गरौँ। एउटा सपोज गरौँ POM is a right angle triangle. अब राइट एङ्गल ट्राइङ्गल हामीले यसलाई सपोज गरौँ भने हामीले यो P भन्ने P को कोअर्डिनेट निकाल्न सक्छौँ। सो हामीलाई थाहा छ P को कोअर्डिनेट निकाल्नको लागि फर्स्टमा अब ट्रिगोनोमेट्रिक रेसियोज युज गरौँ है त। P को कोअर्डिनेट निकाल्नको लागि फर्स्टमा ओके, यहाँ एङ्गल ए छ, यो ट्राइङ्गलमा हेऱ्यौँ भने यसको एङ्गल ए छ, यसलाई मैले मान्दै एम, यो पोइन्टले। अब यो POM भन्ने यति राइट एङ्गल ट्राइङ्गल हो भने यसबाट हामीले के निकाल्न सक्छौँ, पहिला ट्रिगोनोमेट्रिक रेसियो निकालौँ। ल कस ए भन्ने एङ्गल निकालौँ यहाँबाट। कस ए भनेको कति हुन्छ, कस ए भनेको बी बाई एच भनेपछि OM by PO, OP, sorry OP। अब ओपी त हाम्रो रेडियस हो, रेडियस भनेको हामीले कति भनेको थियो, 1 युनिट भनेको थियो। सो अब यहाँनिर कति आयो त, कस ए भनेको OM मात्र आयो। सो that is OM। OM को लेन्थ कति रहेछ त, कस थिटा रहेछ। भनेपछि यहाँदेखि यहाँसम्मको लेन्थ भनेको कति रहेछ, पर्पेन्डिकुलरली हाम्रो कस ए रहेछ। अब सिमिलरली अर्को साइन ए पनि निकालौँ। साइन ए भनेको कति हुन्छ त, अब साइन ए भनेको ए को अपोजिट PM by OP नै हुन्छ।
अब हेर्नुहोस् यहाँ पनि ओपी भनेको 1 युनिट छ, सो पिएम भनेको कति रहेछ त? साइन ए रहेछ। अब हेर्नुहोस् यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको तपाईँहरूको कति आइरहेछ? कस ए आइरहेछ भने यहाँदेखि यहाँसम्म एमपीको डिस्टेन्स कति आइरहेछ? साइन ए आइरहेछ भनेपछि यो पोइन्टको कोअर्डिनेट कति हुँदो रहेछ त? हेर्नुहोस् यहाँ क्लियरली हामीले थाहा पाउन सक्छौँ पी पोइन्टको कोअर्डिनेट कति रहेछ त? Cos A comma sine A. अब त्यस्तै गरी तपाईँहरूले क्यू पोइन्टको पनि निकाल्न सक्नुहुन्छ। अब सेम प्रोसेस हो, यसलाई पर्पेन्डिकुलर लाइनले जोडिदिनुहोस् यसरी, यहाँनिर पनि पर्पेन्डिकुलर लाइनले यसरी जोडिदिनुहोस्। सरी, प्रोसेस सेम हो। यहाँनिर यसरी पर्पेन्डिकुलर लाइन एउटा बनाइदिनुहोस्। यसरी पर्पेन्डिकुलर लाइन बनाइदिइसकेपछि अब यो टोटल एङ्गल कति भयो यसको? ए प्लस बी भयो। क्यू पोइन्टको कोअर्डिनेट निकाल्नको लागि ए प्लस बी भयो। अब त्यस्तै गरी तपाईँहरूले यहाँनिर चाहिँ एङ्गल कति लिनु पर्यो अब? Cos A plus B sine A plus B. अब तपाईँहरूको रेडियस त सेमै छ, रेडियस तपाईँको 1 युनिटै हो भनेपछि यो क्यू पोइन्टको कोअर्डिनेट नि कति आउँदो रहेछ त? अब क्यू पोइन्टको कोअर्डिनेट निकाल्नु हो भने क्यू पोइन्टको कोअर्डिनेट नि कति आउँदो रहेछ? Cos A plus B sine A plus B. बुझ्नुभयो होला, प्रोसेस सिमिलर छ। यस्तै गरी पर्पेन्डिकुलर लाइन तानिदिने र यसको कोअर्डिनेट निकालिदिने, यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स, कोअर्डिनेट भने त्यही त हो नि। यता गर्दाखेरि पनि यो पर्पेन्डिकुलर लाइन तानिदिए, यहाँदेखि यहाँसम्मको डिस्टेन्स, एक्सको डिस्टेन्स र वाइको डिस्टेन्स, त्यही निकाल्ने हो। अब सिमिलरली आरको पनि निकाल्न सकिन्छ। अब आरको चाहिँ अब हाम्रो हेर्नुहोस् त, यहाँ हामीले एन्टी क्लकवाइज डिरेक्सनमा एङ्गल लिएको छ भने चाहिँ यो नेगेटिभ बीबाटै हामीले निकाल्नुपर्ने हुन्छ। सो अब नेगेटिभ बीको अपोजिटमा अब के छ फर्स्टमा, अब तपाईँहरूले यो ट्राइङ्गल लिएर एज्युम गरेर ट्राइङ्गल लिएर पर्पेन्डिकुलर डिस्टेन्स तानेर निकाल्नु भयो भने यसको कोअर्डिनेट पनि निस्किन्छ। अब यसको कोअर्डिनेटहरू के के हुन्छ तपाईँको? अब यसको हुन्छ कस माइनस बी, अर्को साइन माइनस बी। प्रोसेस तपाईँहरूको सेम हो है। जसरी मैले यो पीको कोअर्डिनेट निकालेको छु, यो आर र क्यूको निकाल्ने पनि त्यस्तै गरी, मात्र तपाईँहरूले एङ्गल चाहिँ कुन छ त्यो ठ्याक्क थाहा पाउनु पर्यो है त। यसले तपाईँहरूलाई कन्फ्युज बनायो होला, सो मैले त्यो मेटाइदिएँ। सो मोटामोटी हामीले यसरी कोअर्डिनेट पनि निकाल्न सक्छौँ। ओके, अब यसलाई हेर्नुहोस्, cos minus theta sine minus थिटाको टर्ममा यो लेखिएको छ भनेपछि अब यहाँनिर आर भनेको कति हुने भयो त? Cos of angle minus theta, हामीले पहिला पढेको थियो sine minus theta, sine of angle minus theta भनेको जहिले पनि नेगेटिभ साइन थिटा हुन्छ र कस अफ माइनस थिटा भनेको जहिले पनि कस थिटा हुन्छ। ओके, सो यसलाई यसरी लेख्न पनि पाइयो। आयो, बुझ्नुभयो होला। सो अब हेर्नुहोस्, अब जुन यो क्युएस इक्वल टु पिआर हामीले निकालेको छ, क्युएस इक्वल टु पिआर, अब यसैलाई युज गरेर हामीले कम्पाउन्ड एङ्गल फर्मुला निकाल्न सक्छौँ। र यो हामीले कसरी गर्छौँ अब यहाँनिर हेर्छौँ। अब यहाँनिर के छ, मैले लेखाएको छु QS and PR represents a chord भनेको छ। So QS is equal to P. अब यसलाई स्क्वायरिङ गरिदिउँ, स्क्वायरिङ बोथ साइड, यसलाई squaring both side, squaring both side, दुइटै साइडलाई हामीले स्क्वायरिङ गरिदियो भने हाम्रो के आउँछ, क्युएस को स्क्वायर इक्वल टु पिआर को स्क्वायर। ओके, क्युएस को स्क्वायर इक्वल टु पिआर को स्क्वायर। अब क्युएस को स्क्वायर भनेको अब हामीले डिस्टेन्स फर्मुला पढेको छ, डिस्टेन्स फर्मुला। अब क्यू को पनि कोअर्डिनेट हामीलाई थाहा छ, एस को पनि कोअर्डिनेट हामीलाई थाहा छ, पी को कोअर्डिनेट पनि थाहा छ, आर को कोअर्डिनेट पनि थाहा छ। सो क्युएस को डिस्टेन्स पनि निकाल्न सक्छौँ हामीले, पिआर को डिस्टेन्स पनि निकाल्न सक्छौँ। सो डिस्टेन्स फर्मुला युज गरेर निकाल्नु। ओके, फर्स्टमा के छ, क्युएस छ। क्युएस भन्ने बित्तिकै अब यसलाई मान x1 y1, यसलाई मानिदिउँ x2 y2। So x2 minus x1 को स्क्वायर प्लस y2 minus y1 को स्क्वायर।
अब यता कति भयो? x2 भनेको cos A plus B, ल लेखिदिउँ, cos A plus B, cos A plus B minus 1 को होल स्क्वायर प्लस अर्को sin A plus B minus 0 को whole square, sin A plus B, sin A plus B minus 0 को होल स्क्वायर इक्वल टु। अब जाउँ यता अर्को क्युएस को भयो, अब पिआर को पालो। पिआर अब यसलाई x1, अब यसलाई x1 y1 मानिदिउँ, यसलाई x2 y2 मान्यौँ, जुनलाई माने पनि हुन्छ है। अब x2 minus x1 को स्क्वायर प्लस y2 minus y1 को स्क्वायर, यसमा पनि सेम भयो। भनेपछि x2 भनेको कति छ? Cos A minus cos B को square, cos A minus cos B को स्क्वायर प्लस अर्को के छ? Sin A minus sin B को स्क्वायर, sin A अब माइनस हेर्नु, माइनस sin B भनेपछि माइनस माइनस कति भयो? प्लस, प्लस sin B को स्क्वायर। सो यसरी यसलाई सल्भ गर्न सकिन्छ र सल्भ गरौँ। अब फर्मुला थाहा छ हामीलाई, a minus be, अब यो cos A plus b लाई a मानौँ, a minus b को होल स्क्वायर भनेको cos square A plus B 2ab हुन्छ भनेपछि 2 1 जा 2, 2 cos 2 times cos A plus B हुन्छ plus b square, b square भनेको 1 को स्क्वायर 1 नै भयो, प्लस अब sin A plus B minus 0 भनेको sin A plus B नै भयो, sin A plus sin square कति हुनुभयो? Sin square A plus B। Okay, अब हेर्नुहोस् यता a minus b को whole square, a square minus 2 cos A cos B plus cos square B plus, अब हेर्नुहोस् यो sin A plus sin B को होल स्क्वायर पनि छ, sin square A plus 2 sin A sin B sin A sin B plus sin square sin square B। Okay, ल हेर्नुहोस् अब यहाँनिर हेर्नुहोस्, cos square A plus B plus sin square A plus B, cos square C plus sin square cos sin square theta plus cos square theta भनेको कति हो? 1 हुन्छ। यो भनेको 1 हो, 1 plus 1 2, so 2 minus 2 cos A plus B equal to, अब यतापट्टि कति हुन्छ? Cos square A plus sin square A, यो भनेको नि 1 भयो, cos square A plus sin square A यो भनेको 1 भयो, cos square B plus sin square B यो भनेको नि 1 भयो, 1 प्लस 1 भनेको कति हुने भयो? 2, सरी 2 माइनस, अब बाँकी लेखिदिउँ, minus 2 cos A cos B, 2 cos A cos B plus 2 sin A sin B। Okay, अब हेर्नुहोस् यो प्लस 2 प्लस 2 यो क्यान्सल हुन्छ। अब यहाँनिर कति छ? Negative 2 cos A plus B, अब यतापट्टि कति छ? ओके, माइनस 2 कमन लिदिउँ, माइनस 2 कमन लिँदाखेरि cos A cos B minus sin A sin B हुँदो रहेछ। अब हेर्नुहोस् माइनस 2 छ, यता पनि माइनस 2, माइनस 2 1 जा माइनस 2। सो अब यतापट्टि कति आयो त हाम्रो cos A plus B को भ्यालु आयो। हेर्नुहोस् त, एउटा कम्पाउन्ड एङ्गल फर्मुला हाम्रो आयो cos A plus B। Cos A plus B भनेको कति रहेछ त? Cos A cos B minus sin A sin B।
सो यसरी हामीले निकाल्न सक्छौँ। I hope यो बुझ्नुभयो होला तपाईँहरूले। ल हेर्नुहोस्, ठ्याक्क एउटा फर्मुला हाम्रो आयो। सो यसरी हामीले cos A plus B को भ्यालु निकाल्न सक्छौँ। Cos A plus B भनेको कति रहेछ? Cos A cos B minus sin A sin B। So यसरी हामीले डिराइभ गर्न सक्छौँ। Similarly cos A minus B कसरी निकाल्ने त? अब यही फर्मुलाबाट हामीले निकाल्न सक्छौँ। यो B को ठाउँमा है, लेट अब यही फर्मुलाबाट, ओके, लेट यही फर्मुलामा यो B को ठाउँमा let b equal to b को ठाउँमा चाहिँ हामी हालिदिउँ माइनस b। ल b को ठाउँमा हामीले माइनस b हालिदियो भने हाम्रो यो cos A plus B कति हुन्छ? Cos A अब प्लस b छ, त्यहाँ b को ठाउँमा माइनस b हालिदिएपछि cos A minus b भयो। अब त्यही फर्मुला कसरी चेन्ज हुन्छ हेर्नुहोस् त। Cos A लाई एज it is लेख्न पाएँ, cos A times अब cos B को ठाउँमा हामीले कति हालेको छ? Minus b। अब माइनस यतापट्टि कति छ? Sin A, sin A times sin B, sin B को ठाउँमा कति हुने भयो? माइनस b हुने भयो। अब हेर्नुहोस् cos A minus B को फर्मुला कति आउँदो रहेछ? Cos A minus B, त्यो भनेको कति हुँदो रहेछ त? Cos minus theta. मैले अघि के भनेको थिएँ? Cos of angle minus theta भनेको जहिले पनि कति हुन्छ? Cos theta हुन्छ। ओके, सो अब यहाँनिर पनि मैले के लेख्न पाएँ? Cos A times cos B minus sin A। अब sin of angle minus theta भनेको चाहिँ हाम्रो माइनस sin theta हुन्छ फेरि। सो अब cos A minus B को पनि भ्यालु निकाल्न सक्यो हामीले, फर्मुला निकाल्न सक्यो। Cos A minus B भनेको कति हुँदो रहेछ त? Cos A cos B, cos A cos B minus minus plus sin A sin B। Okay, so यो सेकेन्ड फर्मुला भयो, सेकेन्ड फर्मुला भयो। सो अब यसरी हामीले सबै फर्मुलाहरू निकाल्दै जान सक्छौँ। अब यो त इन टर्म्स अफ कस आयो। अब साइनमा अब हामीले कसरी निकाल्न सक्छौँ त? साइनमा साइन ए प्लस बी भनेको कति हुन्छ त? अब त्यसको बारेमा पनि हेरौँ है त। Sine A plus B, okay, अब निकालौँ sine A plus B। Sine A plus B त थाहा छैन। साइन ए प्लस बी भनेको कति हुन्छ त? अब साइन ए प्लस बीलाई हामीले यसरी पनि लेख्न सक्छौँ नि, कस यो भनेको 90 माइनस थिटा हो नि होइन, cos 90 minus A plus B। किनभने के हुन्छ, कस 90 माइनस थिटा भनेको साइन थिटा हुन्छ होइन। अब हेर्नुहोस्, अब sine A plus B equal to, अब यसलाई मैले माइनसलाई खोलिदिएँ, कस कति हुन्छ यो भनेको 90 minus A minus plus minus B। अब यसो गरौँ, यहाँनिर यसलाई मानिदिउँ, यतिलाई मानिदिउँ C, cos C minus cos D भयो, cos C minus D। अब हामीलाई के थाहा छ त, कस ए माइनस बीको फर्मुला के छ? Cos A cos B plus sine A sine B। अब मैले यति पुरैलाई सी मानिदिएँ भनेपछि cos C cos D plus sine C sine D हुने भयो। सो अब यसलाई पनि फर्मुलामा ब्रेक गरिदिउँ, यो 90 माइनस एलाई एउटै मानिदिउँ है, यो भनेको अब कस ए माइनस बी भयो। ओके, अब यो फर्मुलामा यसलाई हामीले ब्रेकडाउन गर्दा यसको कति आउने रहेछ त? कस फर्मुलामा खोलिदिउँ कस सी माइनस डी अथवा कस ए माइनस बी, यो फर्मुलामा खोलिदिउँ cos A cos B plus sine A, sine A भनेको 90 माइनस ए साइन बी भयो। अब हेर्नुहोस् कस 90 माइनस ए भनेको साइन, कस 90 माइनस ए भनेको साइन ए भयो, रेसियो चेन्ज हुन्छ, sine A cos B plus cos A sine B। ल हेर्नुहोस्, यसको पनि हाम्रो कम्पाउन्ड एङ्गल फर्मुला आयो, sine A plus B, sine A plus बीको पनि आयो, साइन ए प्लस बीको पनि हाम्रो भ्यालु आयो।
हेर्नुहोस्, तिनवटा फर्मुला आइसक्यो। अब let's go for fourth one. Fourth one पनि हामीले निकाल्न सक्छौँ। फोर्थ वान कसरी निकाल्न सक्छौँ? अब साइन ए माइनस बी निकाल्नु पऱ्यो होइन। अब same process, sine A minus B भनेको, साइन ए माइनस बी भनेको कति हुन्छ? कस 90 माइनस थिटा होइन। Cos 90 minus A minus B, cos 90 minus A minus B, यही हो। अब माइनसलाई खोलिदिउँ, same process, cos 90 minus A minus minus plus B। अब अघिको जस्तै यसलाई मानिदिउँ सी, यसलाई मानिदिउँ D, cos C plus D, A cos A cos B minus sine A sine B। अब त्यही फर्मुला हो, कस ए प्लस बीको त सी प्लस अथवा ए प्लस बी नै मान्दै पनि हुन्छ होइन। अब त्यही फर्मुलामा हामीले यसलाई सब्सटिट्युट गरिदिउँ, cos A cos A cos B plus छ भनेपछि minus sine A sine A sine B। Okay, अब हेर्नु यहाँनिर कति छ, कस 90 माइनस ए भनेको कति छ, त्यो भनेको sine A cos B minus cos A sine B, sine 90 minus A भनेको कस ए। अब यसको पनि भ्यालु आयो sine A minus B. So यसरी चाहिँ हामीले कम्पाउन्ड एङ्गल्सहरू निकाल्न सक्छौँ, कम्पाउन्ड एङ्गल फर्मुलाहरू हामीले यसरी डिराइभ गर्न सक्छौँ। सो I hope यो भिडियो तपाईँहरूलाई इन्ट्रेस्टिङ लाग्यो होला र बुझ्नुभयो होला मैले जे बुझाउन खोजेँ यहाँनिर तपाईँहरूलाई, किनभने यो डेरिभेसन मैले कमै स्टुडेन्टहरूले गरेको वा बुझेको देखेको छु र मैले सबै स्टुडेन्टहरूलाई टार्गेट गरेर यो चाहिँ कसरी आएको हो र यसको सहीमा सार अथवा सहीमा भाव के हो अथवा बुझ्नुपर्ने कुराहरू के हो, यसकै बारेमा मैले आजको क्लासमा प्रेजेन्ट गरेको छु। र तपाईँहरूलाई म यहाँनिर एउटा टास्क पनि दिन्छु। मैले यहाँ साइन र कसको चाहिँ सबै निकालेँ फर्मुलाहरू, र तपाईँहरूलाई चाहिँ म एउटा टास्क दिन्छु। तपाईँहरूले चाहिँ tan A plus B र tan A minus B यो दुइटाको चाहिँ भ्यालुहरू यही फर्मुला युज गरेर कसरी निकाल्न सक्नुहुन्छ, यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने गर्नुहोस्। र you can also comment down if you know how to do tan A plus B or tan A minus B, how to find out the value of this. So यदि मैले यति फर्मुलाहरू गरिदिइसकेपछि यो पनि खासै तपाईँहरूलाई गाह्रो हुँदैन। सो I hope अर्को भिडियोमा तपाईँहरूले कमेन्ट गर्नुहुन्छ कि tan A plus B र tan A minus बीलाई हामीले कम्पाउन्ड एङ्गल फर्मुलामा कसरी लान सक्छौँ। सो आजलाई यति गरौँ guys. So thank you everyone for watching this video.